रोई विज्ञान मर्दैन। ज्ञान मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ। प्रसिद्ध नाटककार बालकृष्ण समको नाटक प्रहलादमा व्यक्त गरिएका शब्द हुन् यी। उक्त नाटकमा ज्ञानले देवको प्रतिनिधित्व गरेको छ भने विज्ञानले दानवको। समले आफ्नो बेलाका महात्मा गान्धी र आडोल्फ हिटलरका कृत्यलाई हेरेर यस्तो निष्कर्ष निकालेका थिए। प्रहलाद नाटकमा व्यक्त गरिएका समका ती शब्दको आशय विज्ञानको विरोध गर्नु थिएन, तथापि अधिकांश पाठकले ज्ञान सत्कर्ममा लाग्छ, विज्ञान दुष्कर्ममा भनेर रूढ अर्थमा बुझेका छन्। समका यी प्रसिद्ध उक्तिमा अन्तर्निहित सन्देशलाई ज्ञान मानव कल्याणका लागि हितकर हुन्छ, विज्ञान अहितकर वा हानिकारक, ज्ञान मानव सभ्यताको उद्धारक हो, विज्ञान विनाशक, ज्ञान असल हो, विज्ञान खराब भनेर नेपाली पाठकले बुझ्दै आएका छन् र कक्षा कोठामा पनि गुरुहरूद्वारा विद्यार्थीलाई यस उक्तिको दृष्टान्त दिएर त्यसरी नै बुझाइँदैछ। यस प्रकारको विचारलाई नेपाली समाजका गैर वैज्ञानिक मात्र होइनन्, कतिपय वैज्ञानिकहरूले समेत आत्मसात गरेको पाइन्छ। विज्ञान कथामा आधारित हलिउडको चर्चित चलचित्र अवतारको समीक्षा गर्दै नागरिक दैनिकमा एक वरिष्ठ वैज्ञानिकले लेखेका थिए, सत्कर्ममा नलागेको विज्ञान रोएर मर्दछ। हिजो आज बन्ने गरेका साइन्स फिक्सन चलचित्रमा विज्ञानका सुन्दर परिणामभन्दा डरलाग्दा परिणाम प्रस्तुत गर्ने गरिन्छ। त्यसले विशेष त नेपाली समाजमा जानी नजानी विज्ञानलाई अहितकारी, विध्वंसक र मानव विरोधी मान्ने धारलाई अझ बल पुर्याएको छ। विज्ञानबाट भविष्यमा हुन सक्ने दुष्परिणामको परिकल्पना गर्दा हामी विज्ञानले मानव समाजको हितमा आजसम्म पुर्याउँदै आएका र भविष्यमा पुर्याउन सक्ने सम्भावित सकारात्मक परिणामलाई सजिलै बिर्सन्छौँ। विगत एक शताब्दीमा विज्ञान र प्रविधिका क्षेत्रमा भएका अतुलनीय उपलब्धिका कारण यसअघिको मानव सभ्यताको सम्पूर्ण समयमा भन्दा बढी प्रगति भएको छ। विज्ञानका अनगिन्ती उपलब्धिले हाम्रो दैनिक जीवन सरल, अर्थपूर्ण र सुविधाजनक बनेको छ। विज्ञानले ऊर्जाका नयाँ स्रोतहरूको पहिचान भएको छ। तिनीहरूको उपयोगबाट मानिस कष्टकर शारीरिक श्रमबाट मुक्त भएको छ। खाद्यान्न उत्पादनमा नाटकीय वृद्धि भएको छ र विश्वको ठूलो जनसङ्ख्या भोकमरीबाट मुक्त भएको छ। एक कृषि वैज्ञानिक नोर्मन बोरआओले विकास गरेको उन्नत जातको गहुँले मात्र सन् 1970 र 1980को दशकमा विकासशील देशका लगभग 1 अर्ब मानिसलाई भोकमरीबाट बचाएको उदाहरण छ। विज्ञानले कतिपय रोगको सफल उपचार पत्ता लगाएको छ। कैयौँ डरलाग्दा रोगहरू पुरै उन्मूलन भएका छन्। एन्टिबायोटिक औषधिले मात्र विश्वका आज पर्यन्त सबै युद्धमा मारिएका भन्दा बढी मानिसलाई बचाएको छ। एन्टिबायोटिकले हरेक वर्ष करोडौँ मानिसलाई अकाल मृत्युबाट बचाउँदै आएको छ। विज्ञानकै अर्को खोज नुन, चिनी, पानी, जीवनजल जस्ता सामान्य औषधि उपचारले पनि प्रत्येक वर्ष विशेष गरी विकासशील देशका करोडौँ बालबालिकालाई मृत्युबाट बचाएको छ। स्वास्थ्य विज्ञानमा भएको प्रगतिकै कारण आज विश्वका प्राय सबै मुलुकमा मानिसको औसत आयुमा वृद्धि भइरहेको छ। लगभग 10,000 वर्षअघि मानिसको औसत आयु 25 वर्ष जति रहेको अनुमान गरिन्छ। आज कतिपय मुलुकमा मानिसको औसत आयु 80 वर्ष पुगेको छ। विज्ञानकै उपलब्धिका कारण कतिपय मानिसको मृत्यु पीडामुक्त र मानवीय बनेको छ। विज्ञानकै कारण सूचना र यातायातका क्षेत्रमा आज अभूतपूर्व प्रगति भएको छ। कम्प्युटर र इन्टरनेटको विकासका कारण विश्वका हरेक कुना काप्चाको मानिस एक आपसमा तुरन्त सम्पर्क स्थापना गर्न सक्छन्। विज्ञानले आर्थिक विकासका सम्भावनाका असङ्ख्य ढोकाहरू खोलिदिएको छ। विज्ञानमा भएका प्रगतिका कारण नयाँ नयाँ प्रविधि मार्फत विभिन्न प्रकारका औद्योगिक वस्तुको उत्पादन सम्भव भएको छ। यसले मानिसको जीवनलाई आरामदायी बनाउनुको साथै रोजगारीका अवसरहरू निर्माण गरिदिएको छ। विज्ञानले मानव विकासका क्रममा कृषिमा आधारित समाजलाई क्रमशः औद्योगिक समाज अनि सूचना प्रविधिमा आधारित समाज र आज ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्दै ल्याएको छ। यस प्रकारको सामाजिक रूपान्तरणको हरेक चरणमा मानिसको आर्थिक समृद्धि र जीवनको गुणस्तरमा क्रमशः प्रगति हुँदै आएको छ। आज सबै अर्थशास्त्रीहरूले विज्ञानलाई अर्थतन्त्रको मूल यन्त्र र मन्त्रका रूपमा स्वीकारेका छन्। विज्ञानकै कारण हामीले आफ्ना र हामी पनि एक अंश रहेको ब्रह्माण्डबारे जानकारी प्राप्त गर्न थालेका छौँ। आज मानिसको अस्तित्व पृथ्वीको भूभागमा मात्र सीमित छैन, ऊ समुद्र तलदेखि अन्तरिक्षसम्म पुग्न सफल भएको छ। विज्ञानकै कारण मानिस प्रकृतिलाई आफू अनुकूल परिवर्तन गर्न समर्थ भएको छ। विज्ञानले मानव सभ्यताको ठूलो सामाजिक विकृति अन्धविश्वास हटाउन मद्दत पुर्याएको छ। विज्ञानले मानव कल्याणमा पुर्याएका सकारात्मक योगदानका केही उदाहरण मात्र हुन्। यसको सूची निकै लामो छ। विज्ञानले मानव र मानव समाजको विकासमा यसरी अत्यन्त सकारात्मक भूमिका खेल्दै आएको भए पनि विज्ञानको अनियन्त्रित र जानी नजानी गरिएको प्रयोगले मानव समाजमा केही गम्भीर समस्या उत्पन्न हुने गरेको छ। विशेष गरी तीव्र औद्योगिकरण, सहरीकरण र प्राकृतिक स्रोतको उपयोगका कारण प्रदूषण, जैविक विविधताको ह्रास, जलवायु परिवर्तन, वातावरणीय क्षय, ऊर्जा तथा खानेपानीको अभाव जस्ता गम्भीर समस्या उत्पन्न भएका छन्।
परमाणु, रासायनिक तथा जैविक हतियार जस्ता आम विनाशकारी हतियार निर्माण गर्न सम्भव भएको छ। विज्ञानबाट सिर्जित यिनै गम्भीर खतराका कारण कतिपय मानिसको विज्ञानप्रति वितृष्णा बढेको हुन सक्दछ। दोस्रो विश्वयुद्ध ताका परमाणु बमको निर्माण र त्यसको प्रयोगबाट हिरोसिमा र नागासाकीमा भएको नरसंहारबाट सन् 1950 को दशकमा मानिसहरू परमाणुको अपार शक्तिबाट तर्सिएका थिए। हिजोआज सम्भावित मानव क्लोनिङ, आनुवंशिक परिवर्तन गरी निर्माण गरिने कृत्रिम जीव, स्टेमसेल अनुसन्धान जस्ता जीव विज्ञानका चर्चित अनुसन्धान क्षेत्रले मानव समाजमा पर्न सक्ने दुष्परिणामका कारण कतिपय मानिस वंशाणु अर्थात् डिएनएको शक्ति र यसको सम्भावित दुरुपयोगबाट त्रसित छन्। केही मानिसहरू भौतिक तथा जीव विज्ञानका दुष्परिणतिबाट कुनै दिन मानव जातिकै अस्तित्व समाप्त हुने त होइन भनेर आशंका गर्ने गर्दछन्। वास्तवमा विज्ञान दुई धारे तरवार जस्तै हो। यसलाई सत्कर्ममा पनि प्रयोग गर्न सकिन्छ र दुष्कर्ममा पनि। विज्ञानको अनियन्त्रित वा जानी नजानी गर्ने गरिएका प्रयोगबाट उत्पन्न हुने दुष्परिणामका लागि विज्ञान होइन, विज्ञानको उपयोगकर्ता हामी मानिस स्वयं जिम्मेवार छौँ। चुलेसीले तरकारी मात्र काट्दैन, प्रयोगकर्ताले होस पुर्याएन भने हातको औँला पनि काट्न सक्छ। औँला काटिनमा दोष चुलेसीको होइन, प्रयोगकर्ताको हो। यसैगरी हामीले विज्ञानको बुद्धिमानीपूर्वक सदुपयोग गर्न सक्यौँ भने हाम्रो भविष्य सुनिश्चित हुन्छ र विज्ञानको अविवेकी प्रयोग गर्यौँ भने गम्भीर दुर्घटना निम्तिन सक्छ। दोस्रो विश्वयुद्धकै कुरा गर्दा पनि हिरोसिमा र नागासाकीमा खसालिएका परमाणु बमको निर्माण र प्रयोग हुनमा विज्ञान होइन, त्यति बेलाको विश्व राजनीति र राजनीतिज्ञहरू जिम्मेवार थिए। आज विश्वका विभिन्न भागमा भइरहेका युद्धका लागि पनि कतिपय मानिसले विज्ञान र आधुनिक हतियारलाई दोष दिन्छन्, तर विज्ञानले आज जस्तो विकास नगरिसकेको र आजको जस्तो आधुनिक हतियार उपलब्ध नभएको यस अघिका कालमा पनि यस धरतीमा कैयौँ भीषण युद्धहरू नभएका होइनन्। तसर्थ युद्धको मूल कारण विज्ञान र विज्ञान सिर्जित आधुनिक हतियार होइनन्, मानिसको विवेकहीनता र अरूमाथि आफ्नो प्रभुत्व जमाउने महत्त्वाकांक्षा हुन्। विज्ञान एक प्रकारले पानी जस्तै हो। पानी बिना मानिस बाँच्न सक्दैन, त्यसैले हामी पानीलाई जीवन ठान्दछौँ। तर हरेक वर्ष विकासशील देशमा विशेष गरी 5 वर्ष मुनिका लाखौँ बालबालिकाले पानीजन्य रोगका कारण जीवन गुमाएका छन्। उनीहरूका लागि पानी जीवन होइन, मृत्यु बन्छ। तर यसमा दोष पानीको होइन, प्रयोगकर्ताको हो। प्रयोगकर्ताले पानीको सही उपयोग, शुद्धिकरण गर्न नजानेर वा नचाहेर त्यस्तो परिणाम भएको हो। सही उपयोग गर्न जानेनौँ वा चाहेनौँ भने पानी जस्तै विज्ञान पनि जीवन होइन, मृत्युको कारण बन्न सक्छ। तर त्यति हुँदाहुँदै पनि जसरी पानी बिना हामी बाँच्न सक्दैनौँ, त्यसरी नै आधुनिक युगमा मानिस विज्ञान बिना बाँच्न सक्दैन। सन् 2050 सम्म विश्व जनसङ्ख्या 9 अर्ब पुग्ने अनुमान गरिन्छ। यस जनसङ्ख्या वृद्धिले भविष्यमा थप खाद्य वस्तु, स्वास्थ्योपचार, बास, पिउन योग्य पानी, नयाँ ऊर्जाको स्रोत र अन्य वस्तुको माग तीव्र रूपले बढ्ने निश्चित छ। Bird flu, HIV AIDS, swine flu जस्ता कैयौँ घातक रोगको उपचार अझै पत्ता लागिसकेको छैन। ती सबै समस्याको समाधान गर्न विज्ञानकै आवश्यकता पर्छ, अर्को विकल्प छैन। मौसम परिवर्तन तथा वातावरणीय क्षय जस्ता आजका जल्दा बल्दा समस्या समाधानका लागि पनि विज्ञानकै प्रयोग आवश्यक हुन्छ। मानिसको भविष्य र अस्तित्व विज्ञानको सही प्रयोगमा भर पर्दछ। तसर्थ आउँदा दिनहरूमा मानव कल्याणका लागि विज्ञान र विज्ञानले सिर्जना गरेको ज्ञानको आवश्यकता र उपयोगिता कम होइन, बढी पर्छ। मानव समाजमा कुनै यस्ता समस्या छैनन् जसको समाधानमा विज्ञानको भूमिका नहोस्। विज्ञान मानव समाजको विनाशक होइन, उद्धारक हो। विज्ञानको सही उपयोग गर्न नजान्दा मानिस रोएर मर्दछ, मानव सभ्यता रोएर मर्दछ, विज्ञान होइन। आउँदा दिनहरूमा विज्ञानको अनियन्त्रित प्रयोग हुने सम्भावना भने कम देखिन्छ। पहिले पहिलेको आम मानिस विज्ञान र यसको प्रयोगमा धेरै चासो लिँदैनथे, तर हिजो आज मानव समाज सचेत भएको छ र ऊ वैज्ञानिक अनुसन्धान र विज्ञानको प्रयोगमा चासो लिन थालेको छ। समाजका सचेत नागरिकले मानव कल्याण विपरीतका वैज्ञानिक गतिविधि नियन्त्रण गर्न वैज्ञानिक र राजनीतिज्ञलाई दबाब दिन थालेका छन्। यस कार्यमा उनीहरू सफल पनि हुँदै आएका छन्। विज्ञान वैज्ञानिकको मात्र चासोको विषय अब रहेन। ज्ञान र विज्ञान मानिसका मन र मस्तिष्कका उपज हुन्। ज्ञान र विज्ञान दुवै मानव सभ्यताका सुन्दर उपलब्धि हुन् र यी समस्त मानव जातिका साझा सम्पदा हुन्। ज्ञान र विज्ञानको अन्तिम र साझा लक्ष्य सत्यको खोजी र मानव कल्याण हो। मानव कल्याणमा ज्ञान र विज्ञानको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। ज्ञान र विज्ञानबीच उचित समन्वय हुन सके मात्र मानिसको जीवन सार्थक बन्न सक्छ। दार्शनिक एवं वैज्ञानिक रिचार्ड ओल्सनले भने जस्तै विज्ञान बिना ज्ञान अन्धो र अपूर्ण हुन्छ र ज्ञान बिना विज्ञान निरर्थक हुन्छ। कुनै दिन नष्ट हुने वा मर्ने कुनै भौतिक वा जैविक तत्त्व होइन ज्ञान र विज्ञान। ज्ञान र विज्ञान अमर छन्, अविनाशी छन्। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेका थिए, राजनीति एक क्षणका लागि हुन्छ, तर एक समीकरण अर्थात् विज्ञान अनन्तकालका लागि।
विज्ञानको अन्त्य कहिले हुँदैन, विज्ञान कहिल्यै रोएर मर्दैन। नागरिक, असार 15, 2067।